दर्शकवृन्द, अहिले हामी धरानको मुख्य भानुचोकमा छौँ र यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको यहाँ उपस्थिति रहेको थियो, जहाँ चाहिँ किराँत र लिम्बुवान मोर्चाको आज समुद्घाटन गर्ने काम।
पनि लोकतन्त्रका फुलबारीको फुल भनेर भनेको छु। यद्यपि उहाँले बेला मौकामा उटपट्याङ कुरा पनि गर्नुहुन्छ, तर पनि मैले उहाँलाई लोकतन्त्रकै एउटा परिणामको रूपमा सम्मान गरेको छु। तपाईँ बढी नकारात्मक हुन जरुरी नै छैन। तपाईँ बरु खुला हृदयले हामीले सुरु गर्न खोजेको यो अभियानलाई साथ दिनुपर्छ भनेर पनि म भन्न चाहन्छु। म कोच समुदाय या त्यहाँ भएका राजवंशीदेखि सबै उत्पीडित समुदायलाई पनि विशेष रूपले भन्न चाहन्छु, अब समय आयो फेरि सङ्गठित हुने, फेरि आन्दोलित हुने र फेरि आफ्नो अधिकारको निम्ति र यो संविधानमा प्राप्त भएका अधिकारको रक्षा र विकासको निम्ति काम गर्ने समय आयो। म तपाईहरू सबैलाई पनि अपिल गर्न चाहन्छु, म सम्पूर्ण मजदुर किसानहरूलाई पनि, किनभने यहाँ अब मलबिउको समस्या, सिँचाइको समस्या, बजारको समस्या, तमाम समस्याहरू हाम्रो देशको किसानले झेलिराखेका छन् र हामीले अहिले समाजवादी अर्थतन्त्रको बिउ रोप्ने किसिमले 123वटा सरकार हामीसँग छन् अहिले स्थानीय सरकार। ती 123वटा सरकारबाट त्यहाँको भूगोल, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको परम्परा अनुसार विकासको मोडेल तलैबाट उठाउन खोजिएको छ। म यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु र त्यो प्रक्रियाबाट हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउनु छ। मलाई थाहा छ सुकुम्बासी समस्या पनि यस प्रदेशको एउटा महत्त्वपूर्ण समस्याको रूपमा रहेको छ। हामीले भूमि आयोग मार्फत भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासीका समस्याहरू समाधान गर्नको लागि निरन्तर पहल गर्यौँ र हजारौँ सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण पनि त्यो क्रममा गरियो। हामी अगाडि बढ्दै थियौँ, तर प्रतिक्रियावादी, यथास्थितिवादी र अवसरवादीहरूको षड्यन्त्र मैले अघि नै भने, त्यसलाई पुरा हुन दिइएको छैन। र म तमाम किसान, सुकुम्बासी, स्ववासी, अव्यवस्थित बसोबासी सबैलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् एकचोटि फेरि हामी एक भएर यो देशको व्यथितिको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने र जनतालाई फेरि थप अधिकार सम्पन्न गर्ने लडाइँमा अगाडि बढौँ। मैले लडाइँको शब्द प्रयोग गर्दा मैले भूमिगत भन्न खोजेको होइन, मैले हतियार उठाउने कुरा गरेको होइन। हामीले सडकबाट, सदनबाट र सरकारका तीनटा मोर्चाबाट लडाइँ अगाडि बढाउँदा हामी जित्छौँ भन्ने विश्वासको साथ एउटा भिजन लिएर म जनताको अगाडि उपस्थित भएको छु र म त्यो अपिल गर्न चाहन्छु। अहिले संविधान संशोधनको पनि कुरा चल्ने गरेको तपाईहरूले सुनिराख्नु भएको होला। संविधान संशोधन गर्नुपर्छ, मैले भन्ने गरेको छु, संविधान संशोधन आवश्यक छ र त्यो संविधान संशोधन जनताको पक्षमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको अधिकारलाई थप गर्नको निम्ति, मजदुर किसानको अधिकारलाई थप गर्नको निम्ति संविधान संशोधन आवश्यक छ। आत्मनिर्णयको अधिकार र स्वायत्तता र पहिचानलाई अझ सुस्पष्ट ढङ्गले व्यवस्थित गर्नको लागि संविधान संशोधन आवश्यक छ। सबै उत्पीडित वर्ग समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक छ। यो देशमा भ्रष्टाचारको मुहान थुन्ने हो भने अहिलेको यो शासकीय स्वरूप बदल्नै पर्छ। त्यति बेला पनि हामीले भनेका थियौँ, यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा पनि जानै पर्छ। अनि मात्रै चुनावमा धनीहरूले, ठुल्ठुला पुँजीपतिहरूले मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने स्थितिको अन्त्य हुन्छ। अनि सांसद हुनको लागि लाखौँ करोडौँ खर्च गरेर सांसद हुने, सांसद भएपछि फेरि करोडौँ खर्च गरेर मन्त्री हुने, मन्त्री भएपछि अनि खर्च गरेको पैसा डबल ट्रेबल बनाएर उठाउने यो प्रणाली जबसम्म रहन्छ यो देशबाट भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। त्यसकारण आदरणीय जनसमुदाय, हामीले त्यति बेलै हामी चाहन्थ्यौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था होस्, तर हामीले त्यो अडान राख्दा संविधानै नबन्ने र देश झन् भुमरीमा पर्ने खतरा देखेपछि हामीले भोलि उपयुक्त समयमा यसलाई उठाउनेछौँ, जनतालाई अपिल गर्नेछौँ र जनताको आवाज अनुसार संविधान संशोधनको पहल गर्नेछौँ भनेर संविधान सभामा नोट अफ डिसेन्ट हामीले रिजर्भेसन राखेर हाम्रो भिन्न मत राखेर आएका छौँ हामीले। त्यस्तै अहिलेको निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली होइन, यो पुँजीपतिहरूको निर्वाचन प्रणाली हो। यसलाई बदलेर जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली गर्न सकिन्छ। त्यसो भयो भने भ्रष्टाचार रोकिन्छ भन्ने विश्वासको साथ पनि हामी देशैभरि तपाईहरूलाई जनतालाई अपिल गर्दै हिँडेका छौँ र यहाँ पनि म यो कुरा भन्न चाहन्छु, हामी सबैले व्यापक रूपले आवाज उठायौँ भने संविधान संशोधन गाह्रो कुरा छैन। मैले पहिला संविधान बनाउने बेलामा संविधान सभाको पहिलो निर्वाचनमा हामीलाई जनताको बलियो हात चाहियो। माओवादी बलियो भयो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। माओवादी बलियो भयो भने मात्रै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय बलियो हुन्छ। ध्यान राख्नुहोला आदरणीय कमरेडहरू र मित्रहरू, म यो मञ्चबाट देशभरिको जनतालाई पनि भन्न चाहन्छु, माओवादी कमजोर भयो भने पहिचानको मुद्दा पनि कमजोर हुन्छ, पहिचानको निम्ति आन्दोलन गर्ने आन्दोलन पनि कमजोर हुन्छ। यो कुरा इतिहासबाट प्रमाणित भएको तथ्य हो। यसलाई इन्कार गर्ने गल्ती हामी कसैले नगरौँ। माओवादी बलियो हुँदा मात्रै यो देशका जनता बलियो हुने, राष्ट्र बलियो हुने स्थिति छ यति बेला नेपालमा। अस्ति भर्खरै संविधानलाई चुनौती दिएर फेरि देशलाई निरङ्कुश राजशाहीतिर फर्काउने, वंशवादतिर फर्काउने दुस्साहस गरिँदै थियो, अझै गरिँदैछ। तर यसलाई रोक्ने जिम्मेवारी पनि हामी माओवादीहरूको छ भन्ने मैले महसुस गर्छु र सच्चा समाजवादीहरू, सच्चा कम्युनिस्टहरूको कानमा त्यो जिम्मेवारी छ। अस्ति चैत्र 15 गते तपाईहरूले सम्झिनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध झन्डै 1 लाख भन्दा बढी जनतालाई काठमाडौँमा उतारेपछि र बडो अनुशासित र शालीन रूपले तर्कसहित राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुन्डाहरू अहिले पनि उही मण्डले गुन्डा गर्दै हत्या आतङ्क आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो। माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा सुनारको 100 चोट लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेच भएर जागिसकेका छन्, जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई। यहाँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसकारण तपाईँहरू सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा पनि लिने अनि यो संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। के तपाईँहरूकोमा त्यो थियो? तपाईँहरूको हिजोको राजशाहीमा त्यसरी बोल्ने अधिकार थियो? जनताले बिर्स्यो भन्ने ठान्नु भएको छ भने त्यो भ्रम तपाईँहरू नपाल्नु होला। जनताले बिर्सेको छैन, जनताले बिर्सिने पनि छैन। के कस्ता घटनाहरू भए, अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो?
जनताको मन मनमा सबैलाई क्लियर छ यही हो भन्ने, तर आयोग सही छानबिन नभएको हुनाले भन्न गाह्रो परेको छ। मलाई लाग्छ हामीले सही छानबिन गर्ने हो भने हत्यारा हाम्रा आँखा अगाडि नै छन्, तिनलाई प्रमाणित गर्न केही गाह्रो छैन। तर जनताले कुरा बुझ्न पर्यो, हामी सबै फेरि एकचोटि जाग्न पर्यो। र मैले राजावादी आन्दोलन गर्छौँ भन्ने साथीहरूलाई जो संसदमा छन्, संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु, ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईँहरू बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईँहरूलाई? अनि के को राजाको कुरा गर्ने? मैले त अहिलेको जसलाई तपाईँहरूले राजा भन्ने गर्नु त्यो राजा होइनन्, तिनी चाहिँ राजा होइनन्, तिनी नक्कली राजा हुन्। नक्कली राजालाई तपाईँ बोक्नु भएको छ र रियल राजाका हत्यारा पत्ता लगाउनेतिर तपाईँहरूको ध्यान छैन। त्यसकारण तपाईँहरू पनि नक्कली कुरा गरिराख्नु भएको छ भनेर मैले किन नभन्ने, मैले भनिराखेको पनि छु। आदरणीय जनसमुदाय, यिनै छन् र यस क्षेत्रको विकास, निर्माण र समृद्धिको लागि मैले भने, चाहे मध्य पहाडी लोकमार्ग होस्, चाहे मदन भण्डारी मार्ग होस्, चाहे उत्तर दक्षिण कोरिडोर होस्, यसमा हाम्रो भिजन, मैले प्रधानमन्त्रीको हैसियतले अगाडि सारेका भिजनहरू रहेका छन्। हुलाकी मार्ग पनि यहाँहरूलाई थाहा छ, बन्द भएर बसेको थियो वर्षौँदेखि। मैले प्रधानमन्त्रीको हैसियतले भारतीय प्रधानमन्त्रीसँग गम्भीर रूपले कुरा गरेपछि मात्रै हुलाकी मार्गको पुनर्निर्माण सुरु भएको हो। अहिले पनि थुप्रै पुल बन्न बाँकी छन्। यही क्षेत्रमा, प्रदेशमा पनि थुप्रै पुलहरू ठेक्का भएर पनि ती लथालिङ्ग भएका छन्। त्यसमा मेरो ध्यान गएको छ। मैले अस्ति अभियानमा आउँदा सरकारको ध्यान आकर्षण गराएको पनि छु। त्यसलाई पूर्णता दिने लक्ष्यसहित र यहाँका किसानहरूको निम्ति एउटा नयाँ कृषि क्रान्तिको तयारी गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आदरणीय जनसमुदाय, आज किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको यो संयुक्त सम्मेलन फेरि पनि भव्य रूपले सफल होस्। यसमा कोच समेत सामेल भएर किराँत, लिम्बू र कोचको भाव झल्किने नाम राख्न पनि हामी पहिचानको पक्षमा मतदानका निम्ति जनतासँग राम्रो सम्बन्ध बनाउन, जनतालाई सङ्गठित गर्न जरुरी छ। मैले देशैभरि तपाईँहरूले देख्नु भएको छ, एउटा महाअभियानमा फेरि एउटा नयाँ क्रान्तिको लागि अगाडि बढिराखेको छु। तपाईँहरू सबैले पनि यही स्पिरिटमा अगाडि बढ्नुभयो भने मलाई विश्वास छ 84मा हामी फेरि 64 जस्तो एक नम्बर पार्टी बनेपछि यो देशबाट हामीले जे सपना देखेको त्यसलाई पुरा गर्न सकिन्छ भन्ने विश्वास र तपाईँहरू सबैलाई अपिल गर्दै फेरि पनि किराँत र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका साथीहरू अनि कोच मुक्ति मोर्चाका पनि साथीहरूलाई धन्यवाद भन्दै तपाईँहरूले प्रदर्शन गरेको एकता सफल हुनेछ, तपाईँहरूको अभियान सफल हुनेछ। हाम्रो पार्टी तपाईँहरूको लागि हर तरहले सहयोग गर्न तयार छ भन्दै म फेरि शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।